दर्शक महानुभावहरू, आज म हजुरहरूको बीच नयाँ उपस्थितिहरू लिएर आज आइपुगेको छु। हाम्रै गाउँको काउडाँडामा हुनुभएको पुतली आमा र उहाँको छोरीलाई
खड्ग कुमारी।
खड्का कुमारीको इन्टरभ्यू लिनलाई आइपुगेको छु। ल आउनुहोस्, दुवैलाई स्वागत गरौँ। हजुरको नाम भन्नु न।
पुतली, पुतली।
पुतली लामिछाने। अनि हजुरको?
पुतली।
खड्क कुमारी बराल।
हजुर आमा छोरी हुनुहुन्छ होइन? अनि खाना खानुभयो त? अनि यस्तो झरी पर्या दिन छ होइन, यस्तो बर्खायाममा अब धान रोप्न पनि जानुहुन्छ होला होइन? धान रोप्न जानुहुन्छ कि?
जान्दैन।
जान्छन्।
जान्दैन।
अब कहिले त नि हजुरहरूको रोपाइ?
15-16।
15-16। आमा कति वर्ष पुग्नु भयो त नि हजुर?
म भन्ने नानी कति वर्ष भयो?
86 वर्ष।
अनि हजुर?
म 64 वर्ष।
ए 84 पुग्नु भएको छ होइन?
84 र बढी भयो।
ए अनि गीत आउँछ कि आउन्न त नि आमालाई?
मलाई आउँदैन गीत पनि।
ए आउँदैन। पहिला पहिला त गाउनुहुन्थ्यो होला होइन?
गाउँथेँ।
अलि बिहा हुने बेला त्यतिखेर र हजुरलाई कसरी माग्न आयो त नि बिहा हुने बेला?
पहिला पहिला त गाउँथेँ। आए गए, गाउन गए सिक्ने त्यो भनेर मागेँ चौतामाथि बिहा
ए हजुरको सौतामाथि? ए
चौतामाथि दिएको छोरा छोरी सब बसे, पित्रे मामा भयो, उहाँ ठुलो छोरी सब थिए।
हजुर।
ए
औँला ठुलिया सबै थिए के।
अनि पहिला त रमाइलो हुन्थ्यो होला नि गाउँमा। अब बिहानदेखि बेलुकाको काम के के हुन्थ्यो त नि आमा गाउँतिर?
गाउँतिर बिहान बेलुका काम घाँस काट्ने, पानी बोक्ने, यस्तो काम थियो मेरो।
अहिलेको जस्तो त घर घरै पानी आउन्न थियो होला होइन?
आउँदैन, बोकेर लिएर आएर त्यो भाउ
हजुरको पाला टाढा 1-2 किलोमिटर टाढा त बोक्नुहुन्थ्यो होला होइन?
कुन ओखली पानी कहाँ हो कहाँ हो।
ए अनि अरू के के काम हुन्थ्यो त नि?
अरू के गाउनु।
धान रोप्ने, धान रोप्ने, धान काट्ने, धान गोड्ने।
अनि खाना पकाउने अनि कति धेरै मान्छेहरू हुन्थ्यो होला नि होइन?
12-15 जना जान्थे।
त्यति बेला पकाउँथेँ। दाउरो नभएर उम्रिया दाउराले पकाएको, चिलाउनिया दाउरा उम्रिया हुन्थ्यो बाबु। त्यहाँ खोलालाई हेर्ने हजुरबा दाउरो हिउन नकाटिदिएर भदौ मास दाउरा काटेका त्यो मैले पलाएका।
हजुरका छोराले
त्यस्तो भएको। यसो भएको त्यो आँखा देखेर अहिले हेर्नै हुँदैन।
अलि आँखा देख्नुहुन्न अहिले राम्रोसँग?
अहिले आँखा देख्दिनँ भए।
हिँड्न त हिँड्नुहुन्छ होइन, बुढी हुनुभयो त्यही पनि 84 पुगेछिन्। धेरै बुढीमाउहरू 84 पुगेका बुढीमाउहरू खासै हिँड्दैनन्, कोही 1-2 वर्ष बाँचे, 100-150 वर्ष बाँचेछन्। त्यही पनि अहिले हजुर केही पनि हिँडिराख्नुहुन्छ के अरे?
हिँड्नु हिँड्न त हिँड्न त हिँड्नु।
अनि आमा छोरी दुइटै बसेर पकाएर खानुहुन्छ होइन?
आमा छोरी दुइटै खान्थ्यौँ।
अनि हजुर पनि के के काम गर्नुहुन्थ्यो?
मैले पनि धान रोप्थेँ, धान काट्थेँ, धान गोड्थेँ, खाना पकाउँथेँ, सबै काम गर्थेँ, पानी
खेत गोड्थेँ भने
ए पहिला पहिला त गाईहरू धरी पाल्नु भएको थियो होला, अहिले त भकारो रित्तै छ के अरे?
ल्याउँथेँ।
गाई भैँसी पाल्थेँ भने
पाल्न नसकेर।
ए पाल्न नसकेर छोडिदिनु भएको?
पाल्न नसकेर गाई भैँसी भैँसी थियो।
ल छोरी चाहिँले एउटा गीत गाइदिनु न त यसो सानो भाकामा छुट्ट। के गाउनुहुन्छ त नि? ल
दाउरो लिएर
गाउनुहुन्न? ए आउँदैन, त्यसो भए ल ठिकै छ। अनि वस्तुबाबुहरू चराउनु जानुहुन्थ्यो होला पहिला पहिला होइन?
जान्थ्यौँ।
पहिला कुरा त सबै कुराहरू बस्तुबाबु चराउनु गयो, घाँस काटियो, पानी बोकी ल्याइयो, खाना पकाइयो,
पहिला त बत्ती पनि हुन्थेन होला, अनि कसरी मिलाउनु हुन्थ्यो त नि घर खाना खाने बेलामा रातिमा?
मट्टीतेल बालेर
ए, दुःख थियो होइन निकै नै?
दुःख थियो।
अब अहिले त अब सुख भयो अब होइन?
अहिले त घरै पानी छ, घरै बत्ती छ।
बोक्न जानु परेन, मट्टीतेल बाल्नु परेन।
परेन। अहिले धेरै आनन्द।
अँध्यारो मट्टीतेलको उज्यालो एउटा ठाउँबाट अर्को ठाउँमा हुन्न। अब अहिले त जतासुकै झलल्ल भित्र बाहिर कोठैभित्रै हो।
ल, अहिलेलाई हामी बिदा हुन्छौँ। हस्त नमस्ते।
नमस्ते।
अहिलेलाई हामी बिदा हुन्छौँ। अब अर्को केही नयाँ प्रस्तुतिहरू लिएर हजुरहरू बिच आउँछौँ, तबसम्मलाई कुर्नुहोला। हजुरहरूले माया धेरै नै गरेर लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्ते।